नमस्ते सम्पूर्ण मेरो मल्ल भिडियो हेरिरहनु भएको सबैजनालाई प्रणिताको यो सानो गार्डनमा स्वागत गर्दै एउटा भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु तपाईहरुले मलाई अन्तसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनुहुन्छ भनेर। आज चाहिँ म यो जुन फ्लावर देखाउँदैछु यसको विषयमै भन्न गइरहेको छु। यो चाहिँ एउटा फ्लावर जसलाई चाहिँ पेन्टस भनिन्छ। अनि यसको चाहिँ अब यो व्हाइट भयो भने चाहिँ यसको कलर धेरै कलरहरूमा पाइन्छ। अनि यो चाहिँ एउटा पर्मानेन्ट यो फ्लावरिङ प्लान्ट हो। अनि यो समर सिजनमा यो एकदमै राम्रो फुल्ने भएकोले चाहिँ आज म देखाइरहेको छु। अनि यो चाहिँ अब यसरी गुच्छा गुच्छामा फुल्छ। अनि यो जब फुल्दै जान्छ यसरी जब मेरो फुलेको छ त्यसलाई चाहिँ हामीले तोड्दै जानुपर्छ। तोड्दै गएपछि चाहिँ जति तोड्दै जान्छौँ त्यति नै एकदमै राम्रो फुल्छ। अनि यसको कलरहरू पनि अरू पनि पाइन्छ। अहिले यो नर्सरीमा पनि पाइरहेकै छ यो फ्लावर। अनि यसलाई चाहिँ हामीले साना साना कटिङबाट त हामीले लाउन सक्छौँ।
यसको चाहिँ हामीहरूले सानसानो हाँगाहरू भाँचेर माटोमा लगायौँ भने यो सजिलैसित हामीले एउटाबाट धेरै बनाउन सक्छौँ अनि लगाउन पनि सकिन्छौँ। अनि यो चाहिँ समर सिजनमा चाहिँ मार्च, अप्रेल, मे, जुन, जुलाईसम्म यो सालभरि नै फुल्छ फुल्न चाहिँ। अनि यो गरम महिनामा चाहिँ एकदमै राम्रो अहिले मे महिनामा फुलिरहेको फुलहरूमध्ये चाहिँ यो एकदमै सुन्दर फुल भएकोले गर्दा चाहिँ मैले सेयर गरेको। अनि यसलाई चाहिँ हामीहरूले के चाहिँ मल लाउने भन्दा चाहिँ यसलाई चाहिँ मैले चाहिँ के युज गरेको छु अनि यसलाई चाहिँ म गाईको गोबर नै युज गर्छु।
मेरोमै छ।
अनि गाईको गोबर पनि जुन पुरानो हुन्छ त्यसलाई चाहिँ हामीले बेला बेलामा लगाइरहनुपर्छ। अनि यो एउटा पर्मानेन्ट फ्लावर भएकोले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ अब सालमा धेरैपल्ट नै मलहरूको युज गर्नुपर्छ। अनि यो हामीहरूले राम्रोसँग केयर गरेर राख्यौँ भने यसमा चाहिँ मेरोमा चाहिँ फुल फुलिरहेको नै मैले पाएको छु। त्यो भएर म यसलाई चाहिँ म सिजन फ्लावर भन्न चाहदिनँ। यो सालभरि नै फुल्ने एउटा पर्मानेन्ट फ्लावर हो। अनि यसलाई चाहिँ हामीहरूले अहिले पानी पनि अब अहिले समर सिजन छ, समर सिजनमा चाहिँ हामीले बिहान बेलुका दुई टाइम नै लगाउनु पर्ने हुन्छ। किनकि अब समर सिजनमा चाहिँ एकदम तापमान ज्यादा हुन्छ अनि गमलामा लागेको कुनै पनि प्लान्टहरू एकदमै सुक्छ। अनि यो झन् अब फ्लावरिङ प्लान्ट भएकोले गर्दा अब फुल फुल्ने प्लान्टहरूलाई चाहिँ हामीले अलिकति मल पनि अलिक ज्यादै युज गर्नुपर्छ। अनि अब गमलामा भएकोले गर्दा समर सिजनमा चाहिँ दुईपल्ट पानी त यसमा हाल्नु एकदमै अनिवार्य छ। अनि यो फुल चाहिँ अब हामीले जुन अब नर्सरीबाट पनि ल्याउन सक्छौँ। अनि तपाईँहरू कतै जाँदाखेरि देख्नुभयो भने यसको सानो हाँगालाई ल्याएर घरमा लगायौँ भने पनि यो एकदमै सजिलोसित सर्ने पर्मानेन्ट फ्लावर प्लान्टस आज मैले सेयर गरेको छु। के कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। अनि जो पनि नयाँ हुनुहुन्छ मेरो भिडियोमा उहाँहरूले त मलाई सपोर्ट गरेर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई बिदा लिन चाहे।